Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो राजीनामा माग्ने समूहलाई तहस नहस पार्ने रणनीति बनाएका छन्। त्यसका लागि एकपछि अर्को राजनीतिक तुरुप फालिरहेका छन्। उनले फालेका तुरुपले धेरै हदसम्म काम गरिरहेको छ। ओलीले आफ्नो राजीनामा माग्ने समूहलाई फुटाउन सफल भइरहेका छन्। सचिवालयमा उनको विपक्षमा रहेका बामदेव गौतम र रामबहादुर थापा बादलले साथमा लिन सफल भइरहेका छन्। ओलीले घरमै पुगेर डिनर गफ गरी बामदेव गौतमलाई फकाउन सफल भएका हुन्। गौतमसँग केही राजनीतिक लेनदेन पनि भइसकेको बुझिएको छ। उनलाई राष्ट्रिय सभामा लैजाने र उपप्रधानमन्त्री सहित गृहमन्त्री बनाउने तयारी गरिएको छ। यसका लागि हुने संवैधानिक जटिलता आउन नदिने वातावरणबारे समेत कुरा बढाइएका छन्। गौतमले 6 बुँदे प्रस्ताव सार्नुमा ओलीसँगको केही सहमति पनि छ। 6 बुँदे प्रस्तावलाई ओलीले सकारात्मक मानिसकेका छन्। मन्त्रीमण्डल पुनर्गठन गरेर जान भन्दा पनि प्रचण्डले नमानेपछि ओली रणनीतिक ढङ्गले प्रस्तुत भएका हुन्। ओलीले प्रचण्ड पक्षका नारायणकाजी श्रेष्ठलाई पनि फकाउन खोजेका छन्। श्रेष्ठलाई उपप्रधानमन्त्री सहित अर्थमन्त्री बनाउने आश्वासन दिएको छ, तर श्रेष्ठ फकिएका छैनन्। उनले प्रचण्डलाई नै साथ दिइरहेका छन्। सचिवालयका बामदेव र नारायणकाजी पनि ओली नजिक आएका अर्का समूहमा 3 जना मात्रै बाँकी रहनेछन्। विगतमा ओलीसँग 3 जना रहेकोमा उल्टिएर अब ओली इतर समूहमा 3 जना मात्रै सचिवालय सदस्य हुने अवस्था बन्ने ओली समूहको निष्कर्ष छ। त्यसैले ओलीले सचिवालयबाट टुङ्गो लगाउन भन्न थालेका छन्। यसलाई ओली ठूलो सफलतातर्फ उन्मुख भएको रूपमा बुझ्न थालिएको छ। मन्त्रीमण्डल पुनर्गठन गरी विरोधी तह लगाउने र आन्तरिक व्यवस्थापन पनि गर्ने ओलीको तयारी छ। विश्वस्त स्रोतका अनुसार ओलीले भीम रावललाई पनि परराष्ट्र मन्त्री बनाएर फकाउन खोजेका छन्। माधव नेपालबाट टाढिएका दोस्रो पुस्ताका योगेश भट्टराई र घनश्याम भुसाललाई पनि मन्त्रीमा कायमी राख्ने ओली पक्षको योजना बनिसकेको बुझिएको छ।